गीता को 15 अध्यायमा पहिलो श्लोकमा गएर श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, ऊर्ध्वमूलमध शाख मसत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। हे अर्जुन, यो जुन संसार हो नि, यो संसार एउटा पिपलको वृक्ष समान छ। त्यो जुन वृक्ष हो नि, पिपलको वृक्ष उल्टो छ, उल्टो छ। यसको जरा चाहिँ उँभोतिर छन्, मूल जरा उँभोतिर छ अनि हाँगा बिगा चाहिँ यसरी उँधोतिर फैलेका छन्। हे अर्जुन, र यसलाई चाहिँ अविनाशी वृक्ष भनिन्छ। यो कहिले नाश हुँदैन यो वृक्ष। अनि यसका पत्तालाई चाहिँ वेद भनिन्छ। र यो वृक्षलाई जान्नु, यो उल्टो वृक्षलाई जान्नु नै वेद जान्नु हो। श्रीकृष्णले ब्रह्माण्डको वर्णन गर्नुभयो यो श्लोकमा गएर। यो ब्रह्माण्डको सबैभन्दा माथि अक्षरातीत परमधाम छ, अक्षरातीत धाम छ। त्यो अक्षरातीत धामलाई मूल परमधाम भनिन्छ। मूललाई जरा, जरालाई मूल भनिन्छ। जुन जरा हो त्यही मूल हो। यो मूल अक्षरातीत परमधामलाई जान्नको लागि गोपनीय ज्ञान, अति गोप्य ज्ञान छ, जसलाई पराविद्या भनिन्छ। राजविद्या राजगुह्यम पवित्रम इदमुत्तमम्। श्रीकृष्ण भन्नुहुन्छ, यस्तो खालको यो तत्त्वलाई बुझ्नको लागि गोपनीय ज्ञान, विद्याको राजा, त्यो विद्याको राजा पराविद्या, त्यो विद्याबाट मात्र जान्न सकिन्छ। ती मूल अक्षरातीत ब्रह्मलाई राज्जी पनि भनिन्छ। ती राज्जीलाई जान्नको लागि अति गोपनीय ज्ञान चाहिन्छ। यो गोपनीय तारतम तत्त्वबाट मात्र बुझ्न सकिन्छ। तिनै पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धाम धनी श्रीकृष्णकै इच्छाबाट अक्षर ब्रह्मको उत्पत्ति हुन्छ। उहाँका मनका स्वरूप हुनुहुन्छ अक्षर ब्रह्म। अक्षर ब्रह्मकै इच्छाद्वारा चाहिँ उहाँले के गर्नुहुन्छ भन्दा उहाँका चतुष्पाद विभूति मध्ये अव्याकृत ब्रह्मबाट उहाँले के गर्नुहुन्छ भन्दा नारायण हिरण्य गर्भको सृष्टि गर्नुहुन्छ। नारायण हिरण्य गर्भको श्वासबाट ओमकारको सृष्टि हुन्छ। ओमकार पञ्चतत्व, त्यस पञ्चतत्वबाट आकाश, वायु, अग्नि, जल अनि पृथ्वी, यो पाँच तत्त्वबाट 14 लोक ब्रह्माण्डको सृष्टि हुन्छ त्रिगुण सहित। यो 14 लोक ब्रह्माण्ड र अक्षरातीत परमधामदेखि यो विश्व ब्रह्माण्डलाई जान्नु वास्तवमा वेदलाई जान्नु हो। त्यसैलाई वेदका पत्ता र शाखाहरू भनिन्छ। र यो 14 लोक ब्रह्माण्डदेखि मूल परमधामसम्म जान्नु नै वेद जान्नु हो। वेदका श्लोकहरू मात्र रटेर, वेदलाई पढेर मात्र वेद जानिएको हुँदैन। मूल परमधामदेखि पातालसम्मको कुरा, हामी जुन ब्रह्माण्डमा बसेका छौँ यसलाई भूलोक भनिन्छ। यहाँदेखि तल अरू 7 लोकहरू छन्, अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल। हरेक लोक पछि नै यहाँनिर हरेक देवी देवता, नाग, किन्नर आदि रहन्छन्। पाताल लोकमा बिल स्वर्ग पनि भनिन्छ। हामी बसेको यसलाई भूलोक भनिन्छ अनि यसलाई भरत खण्ड भनिन्छ। त्रैलोकीमै उत्तम खण्ड भरतनो तामे उत्तम हिन्दू धर्म भनेर महामती प्राणनाथजीले भन्नुभयो। सबै ब्रह्माण्डभरिमा, सबै लोकालोकभरिमा उत्तम लोक चाहिँ कुन हो भन्दा यो चाहिँ भूलोक हो। यहीँ बसेर हरेक साधन गरेर मान्छेहरूले ज्ञान प्राप्त गर्ने, पुण्य प्राप्त गर्ने, पाप पनि यहीँबाट गर्छन्, पुण्य पनि यहीँबाट गर्छन्। अनि परमात्मालाई प्राप्त गर्ने ठाउँ पनि यही ब्रह्माण्ड हो। अब यो भूलोक भयो भने अब यहाँबाट माथि भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, यी 14 लोकहरू छन्। यी 14 लोकलाई पनि 8 आवरणले घेरेको छ। गीतामा श्रीकृष्ण भन्नुहुन्छ, भूमि रापो अनलो वायु खम मनो बुद्धिरेव च अहंकार इत्यं मे भिन्न प्रकृति अष्टधा। यी 8 आवरणदेखि माथि ज्योति स्वरूप गायत्रीको स्थान अनि आदि नारायण भगवानको स्थान। आदि नारायणलाई क्षर पुरुष भनिन्छ। क्षर पुरुष आदि नारायण पनि महाप्रलयमा सम्पूर्ण जीव जन्तुहरूलाई, विश्व ब्रह्माण्डलाई समेटेर अक्षर ब्रह्माण्डमा प्रवेश गर्नुहुन्छ। अनि अक्षर ब्रह्म पनि, अक्षर ब्रह्म अक्षरातीतकै मनको स्वरूप हुनुहुन्छ र अक्षर ब्रह्मले पनि सदा निरन्तर ध्यान गर्ने पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द स्वरूप हुनुहुन्छ। तिनै पूर्ण ब्रह्म परमात्मा नै मूल हुनुहुन्छ। अक्षरातीत मूल जरा चाहिँ उहाँ हुनुहुन्छ र यसरी हाँगा बिगा शाखा फैलिँदै संसारको रचना भएको हो। यो तत्त्वलाई जान्नको लागि विस्तारमय धेरै लामो छ। यो तत्त्वलाई जान्नको लागि बहुत गहिरेर गुरुको शरणमा जानु पर्यो। सद्गुरुको शरणमा गएर तारतम्य ज्ञानबाट पूर्ण रूपमा जान्न सकिन्छ।